एयर डाइनेस्टी हेलिकप्टर दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। नुवाकोटको शिवपुरी गाउँपालिकामा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको हो। बागमती प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी विष्णु कुमार केसीका अनुसार क्याप्टेनसहित 5 जनाको शव निकालिएको छ। नुवाकोटको शिवपुरी गाउँपालिका 7 सूर्यचौर क्षेत्रमा भएको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाउने मध्ये 4 जना चिनिया नागरिक रहेको खुलेको छ। पाइलट चाहिँ नेपाली नागरिक रहेको बागमती प्रदेश प्रहरी प्रमुख डीआईजी विष्णु कुमार केसीले बताएका छन्। उनका अनुसार ज्यान गुमाउनेमा चिनिया नागरिक जुतुङताङ तेइली, सियादवी, जिकिङ सी र क्याप्टेन के मल्ल रहेका छन्। केसीका अनुसार ज्यान गुमाउने मध्ये वी बाहेक अरू सबै चिनिया नागरिक हुन्। रसुवाको स्याफ्रुबेसीका लागि काठमाडौँबाट उडेको एयर डाइनेस्टीको हेलिकप्टर बुधबार दिउँसो दुर्घटनामा परेको थियो। लगत्तै घटनास्थल पुगेको प्रहरी टोलीले 5 जनाको शव निकालेको थियो। नुवाकोटमा दुर्घटनाग्रस्त हेलिकप्टरको काठमाडौँबाट उडेको 3 मिनेटपछि नै टावरसँग सम्पर्क विच्छेद भएको खुलेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयले जारी गरेको विज्ञप्तिमा दुर्घटनाग्रस्त हेलिकप्टर काठमाडौँबाट उडेको 3 मिनेटपछि नै सम्पर्कविहीन भएको उल्लेख गरिएको छ। 3 मिनेटपछि काठमाडौँ टावरसँग सम्पर्क विच्छेद भई शिवपुरी गाउँपालिका वडा नम्बर 7 सूर्यचौर भन्ने स्थानमा दुर्घटनामा परेको पुष्टि भएको हो, विज्ञप्तिमा भनिएको छ। दुर्घटनाको खबर प्राप्त हुनसाथ उद्धार कार्यका लागि प्रभु हेलिकप्टरको हेलिकप्टर दुर्घटनास्थलतर्फ प्रस्थान गरिसकेको बेहोरा जानकारीका लागि अनुरोध छ। दुर्घटनामा 5 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुने मध्ये 4 यात्रु चिनिया रहेका छन्। हेलिकप्टर दुर्घटनाका मृतकको भोलि बिहानदेखि पोस्टमार्टम हुनेछ। एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परेको मृतकका पोस्टमार्टम भोलि बिहानदेखि सुरु हुने भएको छ। सुरक्षा टोलीले शव सङ्कलन गरेर शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल ल्याउँदै गरेको छ। त्रिवी शिक्षण अस्पतालका फरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल चौधरीका अनुसार सामान्यता पोस्टमार्टम कार्यालय समयमा गरिन्छ। शव ल्याइ पुर्याउन 1-2 घण्टा लाग्छ भन्ने जानकारी प्राप्त भएको छ। शव आज सुरक्षित रूपमा फ्रिजमा राख्छौँ, डाक्टर चौधरीले भने। भोलि बिहान 8 बजेबाट पोस्टमार्टम गर्ने योजनामा छौँ। उनका अनुसार प्रहरीबाट शवको मुचुल्का प्राप्त भएपछि पोस्टमार्टमको काम सुरु गरिनेछ। डाक्टर चौधरीका अनुसार अन्य घटनाका मृत्युको कारण पत्ता लगाउन मात्रै पोस्टमार्टम गरिन्छ, तर यस्तो विपदमा शव पहिचानको लागि मात्रै पोस्टमार्टम गरिन्छ। हामीलाई मृत्युको कारण स्पष्ट छ, तर कुन शव कसको हो भनेर पहिचान गर्न पोस्टमार्टम गर्नु परेको हो, डाक्टर चौधरीले भने। सुरुमा मृतकको विवरण र क्लिनिकल तथ्यको आधारमा एक अर्को विवरणलाई हेरेर पहिचान गर्छौँ। पहिले मृतकको उचाइ, ताउल, शरीरमा भएको दाग वा ट्याटुका आधारमा शव पहिचान गरिन्छ। तर यसरी पत्ता नलागेमा मृतकको पहिचान खुलाउने 3 आधार हुन्छन्: औँठाछाप, डेन्टल एक्जामिनेसन र डिएनए परीक्षण।